आउने किन आउने त?
धर्मको लागि।
धर्मको लागि। किनभने धर्म जबसम्म हामीले मान्दैनौँ, हामीले मान सम्मान गर्दैनौँ, त्यो मनुष्य हुँदैन।
ल त
त्यसकारणले हामी यो पशुपति क्षेत्रमा नेपालबाट मात्रै आएका छैनौँ, यहाँ विभिन्न देशबाट भक्तजनहरू आउँछ। के उनीहरूलाई हामीले फलाना देशको ढिस्का देशको भनेर भेदभाव गर्ने? जब भगवानले गर्नु सकेन भने तपाईँ हामी को? त्यस कारणले खबरदार, भगवानको रूप र बजरङबलीको रूपमा बस्नुभएका यस्ता सोझा साझालाई चाहिँ
ल ल हुन्छ दाइ, ल ल हुन्छ हुन्छ,
जय जय श्री राम,
ल जय श्री राम
अपमान गर्नु हुँदैन। जय श्री राम,
जय जय श्री राम,
बजरङबली जय,
जय श्री राम,
हर हर
ल
जय श्री राम, हर हर
महादेव।
ल ल जय, ल
महादेव, जय पशुपतिनाथ की जय, जय भोलेनाथ की जय हो, जय हो, जय हो, जय हो।
ल जय हो, सबैको जय हो।
ल
गर्ने यसले हान्ने त्यो भनेर डर धम्की दिने ओर्ने गरे भने मात्र हो हामीले उहाँ यो नकाब लाएर हनुमान बन्दाखेरि रिस गर्ने, ठुलो स्वरले कराउने काम गरेर खा भन्ने, नत्र उहाँलाई हेरेर आनन्दले दिल खुस हुन्छ
कति हेर्नु त, हामीले उहाँलाई दर्शन पाउँदाखेरि बजरङबलीको रूप पाए, बजरङबली साक्षात पाए जस्तो हुन्छ हामीलाई।
भने हामीले सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ। उहाँले पनि बाँच्न पाउने अधिकार छ सबैको। कसले के गर्छ कसरी खान्छ भन्ने कुरा मैले अघि पनि भनिसकेँ। रूपक बाँसुरीले बाँसुरी बजाएर खान्छ, अब बाँसुरी बजाउन नपाउने उहाँले यही अवतारमा बस्नुहुन्छ, हिन्डुल गर्नुहुन्छ। कसैले खुसी मानेर दुई चार पैसा दिन्छन् भने त्यसमा कसैले डाहा गरेर हुँदैन, लोभ गरेर हुँदैन, ठुलो स्वर गरेर हुँदैन। मैले पनि उहाँलाई
आज हेर्नुहोस् यो पशुपति क्षेत्रमा यहाँबाट कहाँ कहाँको मान्छेहरू
हनुमानलाई हामीले भेटिसकेका छौँ।
ल हामीले हनुमान बजरङ, जय बजरङबली आशिर्वाद दिनु,
कल्याण गर्नु जय पशुपतिनाथ गंगा माता यहाँको सारै जीवन सुखी बिताउनु, सङ्कट कटे मिटे सब पीडा, जो सुमरे हनुमत बल विराम श्री हनुमत।
ल
जय बजरङबलीका। यी हेर्नुहोस् हाम्रो बजरङबलीले हामीलाई यसरी आशिर्वाद दिनुहुन्छ। ए यो लिनु, यो लिनु, यो लिनु, किनभने हामी गरिब मान्छे छ, जति इच्छाले हामीले दान गर्छु त्यही हाम्रो लागि आत्मा सन्तुष्टि हुन्छ।
ठुलै नोट गयो।
उहाँहरू यत्रो वेशभूषा लगाएर बजरङबलीको मुखडा ओढेर चाहिँ एउटा भक्तजनलाई चाहिँ बजरङबलीको चाहिँ एउटा रूपमा आउँदाखेरि हामी भक्तजन जस्तैले कति खुसी हुन्छ, कति हामीलाई मनमा शान्ति हुन्छ। हामी एउटा पत्थरको मूर्तिलाई राम सीता लक्ष्मण शङ्कर भोले बाबा भनेर पूजा गर्छौँ भने उहाँ पनि एउटा भगवान्कै अवतार रूप हुनुहुन्छ। उहाँ जस्तै बजरङबलीलाई चाहिँ कुनै पनि व्यक्तिले या मिडियाले चाहिँ उहाँको चाहिँ अपमान गर्नु हुँदैन। सक्छौ भने दुई चार पैसा दान सेवा गर, सक्दैनौ भने चुकाएर आफ्नो बाटो लाग। उहाँले एउटा इमान्दार पूर्वकले एउटा बजरङबलीको रूप लिएर चाहिँ एउटा चाहिँ भक्तजनलाई चाहिँ एउटा चाहिँ दर्शन दिनुभएको छ। त्यसमा चाहिँ हामीले चाहिँ त्यसमा आपत्ति मान्नु पर्दैन। उहाँले कुनै ठगी गर्दैन, चोरी गर्दैन, कसैको पैसा ठगेर खाँदैन, कसैलाई धोकामा राख्दैन, हैन, कुनै पनि अपराध काम गरेको छैन। एउटा चाहिँ बजरङबलीको रूप लिएर चाहिँ एउटा चाहिँ प्रकट भएर चाहिँ जस्तै एउटा भक्तजनलाई चाहिँ एउटा दर्शन दिनुभएको छ, त्यसमा चाहिँ हामी खुस हुनुपर्छ।
अनि उहाँलाई त अस्ति दाइ
किनभने यो पापी संसारमा हाम्रो जिउने आधार भनेको भगवानकै कृपा हो, दया हो। आज भगवानको हामीले पूजा पाठ नगरेर भगवानलाई नमानेको भए हामी यो पापी संसारमा हामी जीवित रहँदैन थियो होला, होइन?
तपाईँ एक्लै बोल्ने कि उहाँसँग कुरा गर्ने? उहाँलाई
मेरो मन एकदम मलाई खुसी लाग्यो। उहाँ बजरङबली म फेरि प्रणाम गर्छु, ढोक्छु।
अस्ति पुलिसले लगाएको थियो नि होइन?
उहाँ कहाँको हुनुहुन्छ यहाँ सुन्नु, उहाँ कहाँको हुनुहुन्छ, कुन ठाउँको हुनुहुन्छ त्यो मलाई साह्रो छैन।
उहाँलाई हो कसलाई? हनुमानजीलाई
भगवान संसारैभरि हुनुहुन्छ हाम्रो लागि, त्यही भएर म फेरि उहाँलाई प्रणाम गर्छु। ल भन्नुहोस् तपाईँ के भन्नु लाग्नु?
के कारणले हनुमान भएको सोध्नुहोस् न उहाँलाई।
उहाँ होइन भगवान त अब उहाँ त तपाईँ हजुर कुन के कसरी हनुमान बन्ने तपाईँलाई इच्छा जाग्यो?
हनुमान हुँदा के गाह्रो छ, कसो छ?
त्यसरीमा केही दुई चार शब्द बोल्नु सक्नुहुन्छ भने बोल्नुहोस्, होइन भने म जे होस् यसमा भगवानको रूपमा जात जाति हुँदैन, धर्म सर्म हुँदैन, नसोध्ने।
नेपाली हुनुहुन्छ कि उहाँ इन्डियाबाट आउनु भएको छ कि सोध्नु? नसोध्ने नसोध्ने?
उहाँ बजरङबली हुनुहुन्छ, बजरङबलीलाई हामीले पूजा भगवानको रूपमा मान्छौँ। किनभने सबभन्दा हाम्रो मन चोखो हुनु पर्यो, मन ठुलो हुनु पर्यो। यहाँ देशमा लुट्ने भ्रष्टाचार, दानव अत्याचारहरूको चाहिँ नकाब खोल्नु सक्दैन, हैन? तर यस्ता भगवानको रूप बन्ने बजरङबलीको चाहिँ नकाब निकाल्ने, उहाँलाई चाहिँ पुलिस प्रहरीको जिम्मा लगाउने त्यो चाहिँ धेरै अपराध हो। भगवानमाथि चाहिँ अन्याय अत्याचार गरिरहेको छ अहिले मनुष्यले लिएर।
त्यो अस्ति हामीले देखेको अस्तिको हनुमान चाहिँ हो कि होइन सोध्नुहोस् न भने।
भगवानलाई हामी नमानेको भए आज हामी जीवित हुँदैन थियो होला।
त्यो भन्नु हुँदैन, त्यो भन्नु हुँदैन।
होइन त्यो भन्नुहुन्न,
हनुमान एउटै हो,
एउटै हो
भगवान् एउटै।
हनुमान नाम भनेपछि सत्य,
सक्यो।
होइन,
जय श्री राम भनेको एउटै हो।
अस्ति एक दिन हनुमानमाथि तपाईँको सुन्नुहोस् न, हनुमानमाथि अस्ति एक दिन भएको थियो नि।
तर के छ सुन्नु, त्यो कलयुग हो, यो कलयुग हो। त्यो त्रेता युगमा पनि त्यस्तो राक्षसहरू थियो, कलयुगमा पनि लाखौँ राक्षस छ।
हजुर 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 हजुर।
त्यो राक्षसको पछाडि लाग्नु हुँदैन, आफ्नो कर्म र धर्मको पछाडि लाग्नुपर्छ। हामी मानव जिन्दगीमा आएर के गर्नुपर्छ?
कति वर्ष भयो? हजुर हजुर
मानवमा कलयुगमा लास्टमा भगवानको श्रवण भनिया छ। तुलसीदासजीले लास्टमा लेख्नु भएछ कि कलयुग केवल नाम आधार, कलयुग केवल नामै आधार, सुमरी सुमरी नर उतरे उपारा।
हजुर हजुर।
कलयुगमा केवल भगवानको नामै आधार हो। तपाई भगवानको नाम श्रवण गर्नुहुन्छ भने भवसागर पार गर्नुहुन्छ। यदि भगवानको भजन भक्ति छैन भने कसैले त्यहाँ गएर घुस डालेर भवसागर पार गर्दैन। त्यहाँ किनकि घुस चल्दैन, त्यहाँ भक्तिको भगवानको भक्ति चल्छ, धर्म चल्छ, त्यहाँबाट धर्मैबाट पार उत्रिन्छ।
कति वर्ष भयो हजुर यो हनुमान बनेर हिँड्न थालेको?
मैले हनुमान बन्न हिँड्न थालेको दर्शन दिइराखेको छु यहाँ 4-5 वर्षदेखि दिइराखेको छु।
4-5 वर्ष भइसक्यो है।
हजुर, कर्ममा सानैदेखि गरिराखेको छु, भगवानको भक्तिमा सानैदेखि लागिराखेको छु।
हजुर हजुर। जे होस् यो हनुमान बन्दा तपाईँ खुसी हुनुहुन्छ? मैले एउटा यसो फोटो खिचौँ न, यहाँ देखे
देखियो,
मलाई नि रहर लाग्छ, आनन्द लाग्छ तपाईँलाई हेरेर होइन। यो यसबाट तपाईँ सन्तुष्टि हुनुहुन्छ? यसबाट सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टै छौँ हामी, भगवानको भक्ति हो।
हजुर
सबभन्दा लाखौँ मान्छे, सैकडौँ मान्छे अब तपाईँलाई देखेर जय श्रीराम कसैले भन्दैन, हजुरलाई हेरेर कसैले जय श्रीराम भन्दैन, तर मलाई हेरेर सैकडौँ मान्छे, दर्शकहरूले,
भन्दैन भन्दैन भन्दैन।
जय श्री राम, जय हनुमान।
भक्तजनहरूले जय श्रीराम भन्नुहुन्छ। जब भगवानको नाम सुमरण गर्छ यो मन र मुख पवित्र हुन्छ, पवित्र स्थलमा आएर पैर पवित्र हुन्छ।
अहिलेसम्म तपाईँलाई यो पशुपति क्षेत्रबाट यो हनुमान बन्दै गर्दा तपाईँलाई अप्ठ्यारो महसुस भएको कि भएन? प्रहरी प्रशासनले आएर लिएर गएको छ कि छैन? यसरी त पाउँदैनस् भनेर कसैले भनेको कि छैन?
छैन त्यस्तो हामी कुनै भक्तजनलाई अप्ठ्यारो गरेको छैन, त्यस्तो मौका दिएको छैन, किन गर्नु पर्यो?
ए हजुर हजुर।
हाम्रो त राम्रो काम गर्नभन्दा छुट्टी छैन भने नराम्रोमा किन हात हाल्नु पर्यो? हामी त राम्रो गरिराखेका छौँ, एउटा सनातन धर्मलाई जीवित गरेर राखेका छौँ। हाम्रो यो नेपाल हिन्दू सनातन धर्म राष्ट्र पशुपतिनाथ हो। यहाँ त धर्मको हामी बेहोरा लिएर घुमिराखेका छौँ, सबैले जय श्रीराम बोल्न लगाइराखेका छु, आफू पनि जय श्रीराम जति बेला भनेको हुन्छु।
हजुर। यो लगाइरहँदा गाह्रो हुन्छ, यो ड्रेसअप गरिरहँदा, यो मुकुटहरू लाउँदा।
अनि यसमा अब गाह्रो त अलिक कष्ट भइहाल्छ, भगवानको कर्म गर्नलाई त अलिक कष्ट भइहाल्छ, गाह्रो त भइहाल्छ, तर
अब यसमा म
अब
भगवानको कर्म हो
थोरै कुरा जोड्छु।
तपाईँ आफ्नो जीवनको अन्तिमसम्म यसरी हनुमान बनेर हिँड्ने हो,
मानिसले जति पनि कमाइ गरेर दिनभरि कमाइ गरेर यसमोज गरे भने पनि लास्टमा हामी भगवानकै शरणमा जान्छौँ। किन चाहियो त हामीलाई भगवान भन्दाखेरि हाम्रो मुक्तिको लागि, हाम्रो आत्मा शान्तिको लागि, हामीलाई बाँच्न एउटा बाटो देखाउनुको लागि हामी भगवानप्रति चाहिँ आस्था विश्वास राख्छौँ।
मुक्तिको लागि।
किन राख्छु त भन्दाखेरि एउटा भगवानले त हामीलाई त केही पनि दर्शन पनि दिनुभएको छैन, केही भन्नुभएको छैन, त्यही पनि हामी भगवानमाथि किन विश्वास राख्छौँ भने यो संसारमा भगवानको नाम मात्रै जप्दा पनि मनुष्यको जिन्दगी चाहिँ पार हुन्छ, बेडा पार हुन्छ। त्यस कारणले भगवान हाम्रो नजरबाट कहाँ छ कहाँ छ त्यो हामी देख्न सकिँदैन, तर भगवानको रूप धारण गरेर उहाँ जस्तै बजरङबली हनुमान जुन धारणा गर्नुभएको छ उहाँलाई हेरेर पनि हामी भगवानको दर्शन पाए भनेर हाम्रो मन शान्ति हुन्छ। आज ठुल्ठुला मान्छेले पैसा धन सम्पत्ति कमायो, इज्जत नाम कमायो, सरोत कमायो, तर जाने बेलामा के पायो?
आनन्द लिन सक्यो।
आखिरमा भगवानकै नाम लिएर जानुपर्ने हुन्छ। त्यस कारणले हामीले भगवानमाथि चाहिँ एकदम विश्वास राख्नुपर्छ र भगवानलाई चाहिँ हामीले आस्था र एउटा विश्वास र हामीले पूजा पनि गर्नुपर्छ भगवान जस्ता भगवानलाई चाहिँ पायो।
जे होस् उहाँ यो रूपमा हिँड्न पायो होइन।
कसैले यदि बाधा अर्चन गर्छ भने त्यो मनुष्यको नाममा कलङ्क हो।
तर अस्ति प्रहरीले समात्यो, एकजना मिडिया साथीहरूले पनि समाते, नकाब खोल्दे, धम्की दिए, त काम गरेर खा भने। त्यसपछि हामीलाई चित्त बुझेन, हामीले यहाँ हनुमान भाटा भेट्न आयौँ होइन।
ठिक छ, त्यस्तो भन्ने हो भने यो नेपालको जति पनि मठ मन्दिरमा देवी देवताहरू छन् त्यो सबै हटाएर फ्यालिदेऊ, ल सक्छौ भने, ताकत छ भने फ्यालिदेऊ।
के भन्नुहुन्छ?
उहाँलाई उसको नकाब हटाउने, यहाँबाट लखट्ने, जसले पनि यो दुष्य काम गर्छ भने त्यसलाई नै हामी लखट्छु। किनभने हामी भगवान किन मान्छु त? किन त भगवान ल्याइदिनु सक्नु पर्यो, त्यो व्यक्तिले प्रकट गराइदिनु सक्नु पर्यो। होइन भने आफ्नो बाटो लागेको खुर्क, तिमीलाई अधिकार दिएको छैन। जसरी तिमीलाई अधिकार यहाँ लोकतन्त्र गणतन्त्रमा अधिकार दिएको छ, उहाँलाई पनि त्यति नै अधिकार दिएको छ, मलाई पनि त्यतिकै अधिकार छ। तपाईँ को? तपाईँले यो निर्णय गर्ने, यस्ता बजरङबलीको रूपमा आउनेलाई यहाँबाट लखट्ने, मन्दिर मठ मन्दिरबाट लखट्ने तपाईँलाई कसले अधिकार दियो? के भगवानबाट तपाईँ पर्मिसन लिएर आउनुभएको छ? यस्ता बजरङबलीको अवतार रूपको व्यक्तिलाई चाहिँ पशुपतिबाट क्षेत्रबाट चाहिँ हटाउने, तपाईँ के कुन मानिस विचार लिएर आउनुभएको छ? तपाईँ खबरदार, तपाईँले दुनियाँ संसार जीवनमा धेरै पाप अपराध गर्नुभयो होला, तर मुक्तिको लागि भगवानकै दर्शनमा आउनुपर्छ, भगवानकै शरणमा आउनुपर्छ। त्यस कारणले भगवान भन्दा मनुष्य ठुलो छैन। त्यस कारणले भगवानको मान सम्मान गर्नु सिक्नुहोस्, आदर गर्नुहोस्।
उहाँ नेपालको कि इन्डियाको सोध्नु मिल्दैन?
जहाँको पनि होस् मलाई मतलब छैन। भगवान हिन्दू, नेपाली, मुस्लिम, क्रिस्चियन भन्दैन, भगवान भगवानै हो। सबैको आफ्नो धर्म जात जातिमा भगवान छ, सबैले मानिरहेछ। किनभने भगवान भन्दा आज मान्छे ठुलो हुँदाखेरि उसको हालत के भयो, मनुष्यको हालत हो कि भगवान भनेको अमर जीवित छ।
ल मैले नि होइन, मैले नि मानिरहेँ, तपाईँले भने ठिक हो होइन।
ल हेर्नुहोस्,
अब के गर्ने, अब धेरै थोरै अब लाग्छ, हामीले उहाँलाई हेरेर आनन्द लिने हो, मजा लिने हो।
हो
अब उहाँले
आनन्द होइन, मन आनन्द हुन्छ, सन्तुष्ट हुन्छ।
चोरी गर्ने, डाका गर्ने, गुन्डागर्दी गर्ने, यताउति गर्ने, यसले हान्ने त्यो भनेर डर धम्की दिने ओर्ने गरे भने मात्र हो हामीले उहाँ यो नकाब लाएर हनुमान बन्दाखेरि रिस गर्ने, ठुलो स्वरले कराउने, काम गरेर खा भन्ने, नत्र उहाँलाई हेरेर आनन्दले दिल खुस
कति हेर्नु त, हामीले उहाँलाई दर्शन पाउँदाखेरि बजरङबलीको रूप पाए, बजरङबली साक्षात पाए जस्तो हुन्छ हामीलाई।
हुन्छ भने हामीले सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ। उहाँले पनि बाँच्न पाउने अधिकार छ सबैको। कसले के गर्छ, कसरी खान्छ भन्ने कुरा मैले अघि पनि भनिसकेँ। रूपक बाँसुरीले बाँसुरी बजाएर खान्छ, अब बाँसुरी बजाउनु नपाउने उहाँले यही अवतारमा बस्नुहुन्छ, हिन्डुल गर्नुहुन्छ। कसैले खुसी मानेर दुई चार पैसा दिन्छन् भने त्यसमा कसैले डाहा गरेर हुँदैन, लोभ गरेर हुँदैन, ठुलो स्वर गरेर हुँदैन। मैले पनि उहाँलाई
आज हेर्नुहोस्, यो पशुपति क्षेत्रमा यहाँबाट कहाँ कहाँको मान्छेहरू भक्तजनहरू आएको छ। किन आएको छ त? उहाँहरूको त काममा व्यस्त भए तापनि काम धाम छोडेर, आफ्नो परिवार छोडेर यो पशुपति भगवानको नगरीमा आउने, किन आउने त?
धर्मको लागि।
धर्मको लागि। किनभने धर्म जबसम्म हामीले मान्दैनौँ, हामीले मान सम्मान गर्दैनौँ, त्यो मनुष्य हुँदैन।
ल त
त्यसकारणले हामी यो पशुपति क्षेत्रमा नेपालबाट मात्रै आएका छैनौँ, यहाँ विभिन्न देशबाट भक्तजनहरू आउँछ। के उनीहरूलाई हामीले फलाना देशको ढिस्का देशको भनेर भेदभाव गर्ने? जब भगवानले गर्नु सकेन भने तपाईँ हामी को? त्यस कारणले खबरदार, भगवानको रूप र बजरङबलीको रूपमा बस्नुभएका यस्ता सोझा साझालाई चाहिँ
ल ल हुन्छ दाइ, ल ल हुन्छ हुन्छ,
जय जय श्री राम,
अपमान गर्नु हुँदैन।
ल जय श्री राम,
जय श्री राम,
जय जय श्री राम,
बजरङबली
जय श्री राम,
हर हर
जय, ल
जय श्री राम, हर हर
महादेव।
ल ल जय, ल
महादेव, जय पशुपतिनाथ की जय, जय भोलेनाथ की जय हो, जय हो, जय हो, जय हो।
ल जय हो, सबैको जय होस्।
ल।